ओम शान्ति। आज 4/9/2024 भदौ 19 गते बुधबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमी बेहदको बाबाको पासमा आएका हौ विकारीबाट निर्विकारी बन्न, त्यसैले तिमीमा कुनै पनि भूत हुनु हुँदैन। मीठे बच्चे, तिमी बेहदका बाबाको पासमा आएका हौ विकारीबाट निर्विकारी बन्न, त्यसैले तिमीमा कुनै पनि भूत हुनु हुँदैन। प्रश्नमा छ, बाबाले अहिले तिमीलाई त्यस्तो कुन चाहिँ पढाइ पढाउनुहुन्छ जुन सारा कल्पमा पढाइँदैन? बाबाले अहिले तिमीलाई त्यस्तो कुन चाहिँ पढाइ पढाउनुहुन्छ जुन सारा कल्पमा पढाइँदैन? उत्तरमा छ, नयाँ राजधानी स्थापना गर्ने पढाइ, मनुष्यलाई राजाई पद दिने पढाइ यस समयमा सुप्रिम बाबाले नै पढाउनुहुन्छ। नयाँ सतयुगी सृष्टिको स्थापना गर्नेको पढाइ। बाबाले भन्नुहुन्छ कि जो मनुष्यलाई राजाई पद दिनेको यो पढाइ केवल यही समयमा सुप्रिम शिव बाबाले हामीलाई पढाउनुहुन्छ। यो नयाँ पढाइ सारा कल्पमा पढाइँदैन, केवल 5000 वर्षको सङ्गम युगको यही समयमा शिव बाबाले ब्राह्मण बच्चाहरूलाई यो पढाइ पढाउनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि सारा कल्पमा यो पढाइ पढाइँदैन। यसै पढाइबाट सतयुगी राजधानी स्थापना भइरहेको छ। फेरि एकपटक, नयाँ राजधानी स्थापना गर्ने पढाइ, मनुष्यलाई राजाई पद दिने पढाइ यस समयमा सुप्रिम बाबाले नै पढाउनुहुन्छ। यो नयाँ पढाइ सारा कल्पमा पढाइँदैन। यसै पढाइबाट सतयुगी राजधानी स्थापना भइरहेको छ। ओम शान्ति। यो त बच्चाहरूले जानेका हौ, हामी आत्मा हौँ न कि शरीर। यसलाई भनिन्छ देही अभिमानी। मनुष्य सबै छन् देह अभिमानी। यो हो नै पाप आत्माहरूको दुनियाँ अथवा विकारी दुनियाँ, रावण राज्य हो। सतयुग बितिसकेको छ, त्यहाँ सबै निर्विकारी रहन्थे। बच्चाहरूलाई थाहा छ, हामी नै पवित्र देवी देवता थियौँ, जो 84 जन्मपछि फेरि पतित बनेका छौँ। सबैले त 84 जन्म लिँदैनन्। यहाँ नै देवी देवता थिए, जसले 82, 83, 84 जन्म लिएका छन्, तिनै पतित बनेका छन्। भारतखण्ड नै अविनाशी खण्ड भनी गायन गरिएको छ। जब भारतवर्षमा लक्ष्मी नारायणको राज्य थियो तब यसलाई नयाँ दुनियाँ, नयाँ भारतवर्ष भनिन्थ्यो। अहिले हो पुरानो दुनियाँ, पुरानो भारतवर्ष। उनीहरू त सम्पूर्ण निर्विकारी थिए, कुनै विकार थिएन। अहिले यो हो कुनै विकार थिएन। ती देवताहरू नै 84 जन्म लिएर अहिले पतित बनेका छन्। कामको भूत, क्रोधको भूत, लोभको भूत, यी सबै कडा भूत हुन्। यी सबैमा मुख्य हो देह अभिमानको भूत, हैन। सबैभित्र 5 विकार छ, काम, क्रोध, लोभ, मोह, अहंकार। त्यो मध्ये पनि बाबाले भन्नुहुन्छ कि सबैभन्दा मुख्य भूत के छ? देह अभिमान, हाम्रो आफ्नै शरीरको अभिमान। रावणको राज्य हो नि यो। रावण हो भारतवर्षको आधा कल्पको दुश्मन। जब मनुष्यमा 5 विकार प्रवेश गर्छन्, देवी देवताहरूमा यी भूत थिएनन्। फेरि पुनर्जन्म लिँदा लिँदा यिनको आत्मा पनि विकारमा आयो। तिमीले जानेका छौ, हामी जब देवी देवता थियौँ तब कुनै पनि विकारको भूत थिएन। सतयुग त्रेतालाई भनिन्छ राम राज्य, द्वापर कलियुगलाई भनिन्छ रावण राज्य। यहाँ हरेक नर नारीमा 5 विकार छ, हैन। त्यसैले रावणको के देखाउँछन्? 10 टाउका, हैन। बाबाले भन्नुहुन्छ कि नरको 5 विकार, नारीको 5 विकार, हैन। 5 5 गरेर 10 टाउका, हैन, 10 विकार भयो। त्यसैले त्यहाँ 10 टाउका देखाउँछन्। बाबाले भन्नुहुन्छ कि हरेक नर नारीमा के छ? 5 5 विकार छ। द्वापरदेखि कलियुगसम्म 5 विकार चल्दछ। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा बसेका छौ, बेहदका बाबाको पासमा आएका छौ, विकारीबाट निर्विकारी बन्नको लागि। निर्विकारी बनेर यदि कोही विकारमा गिर्दछन् भने बाबा लेख्नुहुन्छ, तिमीले कालो मुख पार्यौ, अब गोरो मुख हुन मुस्किल छ। यो 5 तलाबाट खस्नु जस्तै हो, हड्डी टुट्दछ, हैन। पवित्र बन्यो, फेरि विकारमा गिर्यो त बाबाले भन्नुहुन्छ कि तिमी 5 तलाबाट खसे बराबर भयो।
तिम्रो हड्डी के गरे टुट्यो, मतलब बुद्धि के हुन्छ पुरा भ्रष्ट हुन्छ, बुद्धि मलिन हुन्छ। फेरि ज्ञानको के हुन्छ पुरै हाम्रो बुद्धिबाट ज्ञान हराएर जान्छ। गीतामा पनि भगवान उवाच काम महाशत्रु हो। हिन्दूहरूको वास्तविक धर्मशास्त्र हो गीता। हरेक धर्मको एउटै शास्त्र हुन्छ। हिन्दूहरूका त धेरै शास्त्र छन्, त्यसलाई भनिन्छ भक्ति। नयाँ दुनियाँ सतप्रधान सतयुग गोल्डन एज हो। त्यहाँ कुनै लडाईँ झगडा थिएन, लामो आयु थियो, सदा स्वस्थ र धनवान थिए। तिमीलाई स्मृति आएको छ, हामी देवताहरू धेरै सुखी थियौँ। त्यहाँ अकालमा मृत्यु हुँदैन, कालको डर हुँदैन। त्यहाँ स्वास्थ्य, सम्पत्ति र सुख सबै हुन्छ। नर्कमा खुसी हुँदैन, केही न केही शरीरको रोग लागिरहन्छ। यो हो घोर दुःखको दुनियाँ, त्यो हो अपार सुखको दुनियाँ। बेहदको बाबाले दुःखको दुनियाँ कहाँ रच्नुहुन्छ र? बाबाले त सुखको दुनियाँ रच्नुभयो, फेरि रावण राज्य आयो अनि त्यहाँबाट दुःख अशान्ति मिल्यो। सतयुग हो सुखधाम, कलियुग हो दुःखधाम। विकारमा जानु अर्थात् एक अर्कालाई काम कटारी चलाउनु। मानिसहरूले भन्दछन् यो त भगवानको रचना हो नि, तर होइन, भगवानको रचना होइन, यो त रावणको रचना हो। भगवानले त स्वर्ग रच्नुभयो, त्यहाँ काम कटारी हुँदैन। यस्तो होइन, दुःख सुख भगवानले दिनुहुन्छ। अरे भगवान बेहदका बाबाले बच्चाहरूलाई दुःख कसरी दिनुहुन्छ? उहाँले त भन्नुहुन्छ मैले सुखको वर्षा दिन्छु, फेरि आधा कल्पपछि रावणले श्रापित गर्दछ। सतयुगमा त अथाह सुख थियो, मालामाल थिए। एउटै सोमनाथको मन्दिरमा कति धेरै हिरा जुहारत थियो। भारतवर्ष कति धनवान थियो, अहिले त निर्धन छ। सतयुगमा 100% धनवान, कलियुगमा 100% निर्धन। यो खेल बनेको छ। अहिले हो आइरन एज। खाद पर्दा पर्दा बिल्कुल तमोप्रधान बनेको छ। कति दुःख छ। यी हवाईजहाज आदि पनि 100 वर्षभित्र बनेका हुन्। यिनलाई भनिन्छ मायाको आडम्बर। मनुष्यले सम्झन्छन् विज्ञापनले त स्वर्ग बनाइदिएको छ, तर यो हो रावणको स्वर्ग। केवल केही समयको लागि निर्माण भएको छ, यही फेरि केही समयमा यो सबै ध्वस्त भएर सकिनेछ। यहीँ बन्यो, यही विज्ञानका चिजले नै विकास गर्यो, यही विकासले नै फेरि दुनियाँलाई विनाश गर्नेछ। त्यसैले बाबाले भन्नुहुन्छ कि सबै के हो, मायाको एउटा आडम्बर मात्रै हो, यो स्वर्ग होइन। बाबाले भन्नुहुन्छ कि यो हो रावणको स्वर्ग। सतयुगी स्वर्ग त पुरा छुट्टै थियो, त्यसमा सुख नै सुख थियो, दुःख थिएन, कुनै पनि चिजले त्यहाँ दुःख दिँदैन, होइन। बाबाले भन्नुहुन्छ कि यहाँ त के छ, सबै चिजले दुःख मात्रै दिइरहन्छ। त्यसैले यो हो रावणको स्वर्ग। कलियुगमा मायाको आडम्बर देखेर तिम्रो पासमा मुस्किलले आउँछन्, सम्झन्छन् हामीसँग त महल मोटर आदि छन्। बाबा भन्नुहुन्छ स्वर्ग त सतयुगलाई भनिन्छ। जब यी लक्ष्मी नारायणको राज्य थियो, अहिले यी लक्ष्मी नारायणको राज्य कहाँ छ र? अब कलियुगपछि फेरि यिनको राज्य आउनेछ। पहिला भारतवर्ष धेरै सानो थियो, नयाँ दुनियाँ हुन्छ नै 9 लाख देवताहरू, पछि वृद्धि भइरहन्छ, सारा सृष्टि वृद्धि हुँदै जान्छ नि। सुरुमा केवल देवी देवता थिए, त्यसैले बेहदका बाबा बसेर विश्वको इतिहास भूगोल बताउनुहुन्छ। बाबा बाहेक अरू कसैले पनि बताउन सक्दैन। उहाँलाई भनिन्छ ज्ञानको सागर परमपिता परमात्मा, सबै आत्माहरूको पिता। आत्माहरू सबै भाइ भाइ हुन्, फेरि भाइ र बहिनी बन्छन्। तिमीहरू सबै हौ एक प्रजापिता ब्रह्माका एडप्टेड चिल्ड्रेन। सबै आत्माहरू उहाँका सन्तान नै हुन्। उहाँलाई भनिन्छ परमपिता। उहाँको नाम हो शिव। बाबा सम्झाउनुहुन्छ मेरो नाम एउटै शिव हो। फेरि भक्ति मार्गमा मनुष्यले धेरै मन्दिर बनाएका छन्, त्यसैले धेरै नाम राखेका छन्। भक्तिमा सामग्री कति धेरै छन्, त्यसलाई पढाइ भनिँदैन। त्यसमा लक्ष्य उद्देश्य केही पनि छैन। हो नै तल उत्रिने, तल उत्रिँदा उत्रिँदा तमोप्रधान बन्दछन्, फेरि सबै सतप्रधान बन्नु छ। तिमी स्वर्गमा बसेर तिमी सतप्रधान बनेर स्वर्गमा आउनेछौ, बाँकी सबै सतप्रधान बनेर शान्तिधाममा रहन्छन्। यो राम्रोसँग याद गर।
हैन, हामी सङ्गमयुगको समयमा पढाइ पढेर बाबाको याद गरेर सम्पूर्ण सतोप्रधान बनेर सतयुगी दुनियाँमा राज्य भाग्य प्राप्त गर्छौँ, सतयुगी दुनियाँमा खेल खेल्नको लागि जान्छौँ, हैन। तर बाबाले भन्नुहुन्छ कि फेरि अरू आत्माहरू सतोप्रधान बनेर शान्तिधाम परमधाम गएर बस्छन्। बाबा भन्नुहुन्छ तिमीले मलाई बोलाएका हौ बाबा, हामी पतितहरूलाई आएर पावन बनाउनुहोस्। अहिले म सारा दुनियाँलाई पावन बनाउन आएको छु। मनुष्यले सम्झन्छन् गङ्गा स्नान गर्नाले पावन बन्नेछन्, गङ्गालाई पतित पावनी सम्झन्छन्। कुवाबाट पानी निस्कियो, त्यसलाई पनि गङ्गाको पानी सम्झिएर स्नान गर्दछन्। गुप्त गङ्गा सम्झिन्छन्। तीर्थ यात्रामा वा कोही पहाडमा जान्छन्, त्यसलाई पनि गुप्त गङ्गा भन्दछन्। यसलाई भनिन्छ झुटो, भगवान सत्य भनिन्छ। बाँकी रावण राज्यमा सबै छन् झुटो बोल्नेहरू। परमपिता परमात्माले नै सत्यखण्ड स्थापना गर्नुहुन्छ, त्यहाँ झुटो कुरा हुँदैन। देवताहरूलाई भोग पनि शुद्ध लगाउँछन् नि। ईश्वरले नै आएर सबैलाई पावन बनाउनुहुन्छ। देवताहरूमा कुनै विकार हुँदैन। यथा राजा रानी तथा प्रजा सबै पवित्र हुन्छन्। यहाँ सबै छन् पापी, कामी, क्रोधी। नयाँ दुनियाँलाई स्वर्ग र यसलाई नर्क भनिन्छ। नर्कलाई स्वर्ग बाबा बाहेक अरू कसैले बनाउन सक्दैन। यहाँ सबै छन् नर्कवासी पतित, सतयुगमा हुन्छन् पावन। त्यहाँ यस्तो भनिँदैन। हामी पतितबाट पावन हुनको लागि स्नान गर्न जान्छौँ। यो भेराइटी मनुष्य सृष्टि रूपी वृक्ष हो। बीजरूप हुनुहुन्छ भगवान, उहाँले नै रचना रच्नुहुन्छ। सबैभन्दा पहिला रच्नुहुन्छ देवी देवताहरूलाई। फेरि वृद्धि हुँदै हुँदै यति धर्म हुन्छन्। पहिला एक धर्म एक राज्य थियो, सबै सुख थियो। मनुष्यले चाहन्छन् पनि विश्वमा शान्ति होस्। त्यो शान्ति अहिले तिमीले स्थापना गरिरहेका छौ। अरू सबै खतम हुन्छन्, बाँकी थोरै रहन्छन्। यो चक्र घुमिरहन्छ। अहिले हो कलियुगको अन्त र सतयुग आदिको पुरुषोत्तम सङ्गम युग। यसलाई भनिन्छ कल्याणकारी पुरुषोत्तम सङ्गम युग। कलियुग पछि सतयुग स्थापना भइरहेको छ। तिमीले सङ्गममा पढ्छौ, यसको फल सतयुगमा मिल्दछ। त्यहाँ यहाँ जति पवित्र बन्छौ र पढ्छौ त्यति उच्च पद पाउनेछौ। हैन, सङ्गममा पढाइ पढेका छौ, बाबाको याद गरेका छौ, त यसको फल तिमीलाई सतयुगमा मिल्नेछ। जति पढ्छौ, जति योग गर्छौ, जति नम्बर जम्मा गर्छौ, जति पवित्र बन्छौ, त्यति उच्च पद प्राप्त गर्न सक्छौ। यस्तो पढाइ कहीँ पनि हुँदैन। तिमीलाई यस पढाइको सुख नयाँ दुनियाँमा मिल्छ। यदि कुनै पनि भूत भयो भने एक त सजाय खानुपर्नेछ, अर्को फेरि त्यहाँ सानो पद पाउनेछौ। जसले सम्पूर्ण बनेर अरूलाई पनि पढाउँछन् उनले उच्च पद पाउनेछन्। कति धेरै सेवा केन्द्रहरू छन्, लाखौँ सेवा केन्द्रहरू हुन्छन्। सारा विश्वमा सेवा केन्द्रहरू खोल्दछन्। पाप आत्माहरूबाट पुण्य आत्मा बन्नु छ। तिम्रो लक्ष्य उद्देश्य पनि छ। पढाउनेवाला एक शिव बाबा हुनुहुन्छ। पढाउनेवाला केवल एक बाबा हुनुहुन्छ, किनकि हाम्रो के छ? लक्ष्य उद्देश्य छ। नरबाट नारायण बन्नु छ, नारीबाट लक्ष्मी बन्नु छ। त्योभन्दा पहिला सङ्गमयुगी हामी पवित्र ब्राह्मण बनेर ब्राह्मणबाट हामीलाई के बन्नु छ? सम्पूर्ण फरिस्ता बन्नु छ। जब सम्पूर्ण फरिस्ता बन्छौँ तब नै देवता बन्न सक्छौँ। त्यसैले बाबाले भन्नुहुन्छ कि तिम्रो त लक्ष्य उद्देश्य स्पष्ट छ। पढाउनेवाला बाबा पनि एक हुनुहुन्छ। उहाँ हुनुहुन्छ ज्ञानको सागर, सुखको सागर। बाबा नै आएर पढाउनुहुन्छ, यिनले पढाउँदैनन्, यिनीद्वारा उहाँले पढाउनुहुन्छ। ब्रह्म बाबाले पढाउने हो र? होइन, होइन। शिव बाबाले ब्रह्म बाबाद्वारा पढाउने हो, तर पढाउनेवाला टिचर एक शिव बाबा, सद्गुरु शिव बाबा हुनुहुन्छ। यिनलाई गायन गरिएको छ भगवानको रथ, भाग्यशाली रथ, हैन। त्यसैले भागीरथ भनेर के गरिन्छ? ब्रह्म बाबाको महिमा गरिन्छ। तिमीलाई कति पदमा पदम भाग्यशाली बनाउनुहुन्छ। तिमी धेरै धनवान बन्छौ, कहिल्यै पनि बिमारी हुँदैनौ। स्वास्थ्य, सम्पत्ति, सुख सबै मिल्छ। हुन त यहाँ धन त छ, तर रोग आदि पनि त छ।
हैन त? त्यसो भएपछि सुख कसरी भयो त? धन सम्पत्ति ल सबैको पासमा छ, तर रोग पनि त त्यति नै बढेको छ। पहिला पहिला यति धेरै धन सम्पत्ति थियो, मानिसहरूको पासमा हुँदैन थियो, हैन? तर रोग पनि त यति धेरै थिएन। तर अहिले यति धेरै मानिसको पासमा यति अथाह धन छ, जसले मान्दछन् कि यही दुनियाँ नै मेरो लागि के हो, स्वर्ग हो। तर बाबाले भन्नुहुन्छ कि जति धेरै धन छ त्यति धेरै रोग पनि बढिरहेको छ। त्यो खुसी रहन त सक्दैन, केही न केही दुःख हुन्छ। त्यसको त नाम हो सुखधाम, स्वर्ग, प्याराडाइज, हैन? सबै कुराले सम्पन्न छ भने त दुखी नहुनु पर्ने, तर जति धेरै धन सम्पत्ति छ उनीहरूलाई झन् धेरै के छ, दुःख नै दुःख छ। त्यसैले बाबाले भन्नुहुन्छ कि यसलाई स्वर्ग भन्न सकिँदैन, जहाँ दुःख नै दुःख छ। त्यसैले स्वर्ग त्यो हो जहाँ सुख नै सुख हुन्छ। यी लक्ष्मी नारायणलाई यो राज्य कसले दिनुभयो, यो कसैले पनि जान्दैनन्। यिनीहरू भारतवर्षमा रहन्थे, विश्वको मालिक थिए, कुनै विभाजन आदि थिएन। अहिले त कति विभाजन छ, रावण राज्य हो, कति टुक्रा टुक्रा भएका छन्, लडिरहन्छन्। त्यहाँ त सारा विश्वमा यी देवी देवताहरूको राज्य थियो, त्यहाँ मन्त्री आदि हुँदैनन्। यहाँ त हेर कति मन्त्रीहरू हुन्छन्, किनकि अक्कलहीन छन्। अनि मन्त्री पनि त्यस्तै तमोप्रधान पतित बनेका छन्। पतितको पतित मिले कर कर लम्बे हात, कंगाल बन्दै जान्छन्, कर्जा लिँदै जान्छन्। सतयुगमा त अन्न फल आदि धेरै स्वादिष्ट हुन्छन्। तिमी त्यहाँ गएर सबै अनुभव गरेर आउँछौ। सूक्ष्म वतनमा पनि जान्छौ भने स्वर्गमा पनि जान्छौ। बाबाले भन्नुहुन्छ सृष्टि चक्र कसरी घुम्छ। पहिला भारतवर्षमा एउटै देवी देवता धर्म थियो, अरू कुनै धर्म थिएन। फेरि द्वापरमा रावण राज्य सुरु हुन्छ। अहिले हो विकारी दुनियाँ, फेरि तिमी पवित्र बनेर निर्विकारी देवता बन्छौ। यो विद्यालय हो। भगवानुवाच, मैले तिमी बच्चाहरूलाई राजयोग सिकाउँछु, तिमी भविष्यमा यो बन्नेछौ। राजाईको पढाइ अन्त कहीँ पनि मिल्दैन। बाबाले नै पढाएर नयाँ दुनियाँको राजधानी दिनुहुन्छ। परमपिता शिक्षक सद्गुरु एउटै शिवबाबा हुनुहुन्छ। बाबा अर्थात् उहाँबाट अवश्य वर्षा मिल्नुपर्छ। भगवानले अवश्य स्वर्गको वर्षा दिनुहुन्छ। रावण जसलाई हरेक वर्ष जलाउँछन्, यो हो पहिलो नम्बरको दुश्मन। रावणले कस्तो असुर बनाइदिएको छ। यिनको राज्य 2500 वर्ष चल्छ। तिमीलाई बाबा भन्नुहुन्छ, मैले तिमीलाई सुखधामको मालिक बनाउँछु। रावणले तिमीलाई दुःखधाममा लैजान्छ। तिम्रो आयु पनि कम हुन्छ, अचानक अकालमा मृत्यु हुन्छ, अनेक प्रकारका बिमारी भइरहन्छन्। त्यहाँ त यस्तो कुनै कुरा नै हुँदैन, किनकि नाम नै हो स्वर्ग। यो त कलियुगको दुनियाँ, नर्कको दुनियाँ, जताबाट पनि मानिसलाई के छ, दुःख नै दुःख छ। चाहे बाढी पहिरोले होस्, हैन, चाहे भूकम्प गएर होस्, चाहे प्रकृतिले अनेक किसिमका खेल खेलेर होस्, चाहे एक्सिडेन्टद्वारा होस्, हैन, अनेक प्रकारका दुःख नै दुःख छ। मानिसको जसरी हुन्छ अकालमा मृत्यु भइरहेको छ, बिमारी पनि फेरि त्यही किसिमले बढिरहेको छ, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे, यो कलियुगको दुनियाँ हो, नर्क हो, यहाँ यी सबै कुरा हुनु नै छ। तर सतयुगमा यी कुनै पनि कुरा हुँदैन, त्यहाँ दुःख नै हुँदैन। अहिले आफूलाई हिन्दू कहलाउँछन् किनकि पतित छन्, त्यसैले देवता कहलाउन लायक छैनन्। बाबा यस रथमा बसेर सम्झाउनुहुन्छ, यिनको सँगै आएर बस्नुहुन्छ। ब्रह्म बाबाको सँगै आएर बसेर शिव बाबाले पढाउनुहुन्छ, तिमीलाई पढाउन अनि यिनले पनि पढ्दछन्। हामी सबै विद्यार्थी हौँ, एक बाबा मात्र शिक्षक हुनुहुन्छ, पढाउनेवाला टिचर सद्गुरु केवल एक शिव बाबा। माध्यम अलग अलग हुनुहुन्छ, तर पढाउनेवाला टिचर केवल एक बाबा हुनुहुन्छ। अहिले बाबाले पढाउनुहुन्छ, फेरि आएर 5000 वर्षपछि पढाउनुहुन्छ। यो ज्ञान, यो पढाइ फेरि लोप हुन्छ। पढेर तिमी देवता बन्यौ, 2500 वर्ष सुखको वर्षा लियौ, फेरि हुन्छ दुःख, रावणको श्राप। अहिले विश्व धेरै दुखी छ, यो हो दुःखधाम। पुकार पुकार पनि गर्छन् नि, पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। अहिले तिमीमा कुनै पनि विकार हुनु हुँदैन, तर आधा कल्पको बिमारी छिट्टै कहाँ निस्कन्छ र? त्यस पढाइबाट पनि जसले राम्ररी पढ्दैनन् ती फेल हुन्छन्। जो ससम्मान पास हुन्छन् उनले नै छात्रवृत्ति लिन्छन्। तिमी मध्ये पनि जसले ठिकसँग पवित्र बनेर अरूलाई पनि बनाउँछन् उनले यो पुरस्कार लिन्छन्। माला हुन्छ 8को, उनै हुन्छन् ससम्मान पास। फेरि 108को माला पनि हुन्छ, त्यो मालाको पनि जप गरिन्छ। मनुष्यले यसको रहस्य कहाँ बुझेका छन् र? मालामा माथि हुन्छ फूल, फेरि हुन्छ डबल दाना युगल। स्त्री र पुरुष दुवै पवित्र बन्छन्। यी पवित्र थिए नि, स्वर्गवासी कहलाउँथे। यही आत्मा फेरि पुनर्जन्म लिँदा लिँदा अहिले पतित बनेको छ। फेरि यहाँबाट पवित्र बनेर पावन दुनियाँमा जान्छन्। विश्वको इतिहास भूगोल दोहोरिन्छ। विकारी राजाहरूले निर्विकारी राजाहरूको मन्दिर आदि बनाएर उनीहरूलाई पुज्दछन्। तिनै फेरि पूज्यबाट पुजारी बन्दछन्। विकारी बनेपछि फेरि त्यो लाइटको ताज पनि रहँदैन। खेल यस्तै बनेको छ। यो हो बेहदको आश्चर्यजनक ड्रामा। पहिला एउटै धर्म हुन्छ जसलाई रामराज्य भनिन्छ। फेरि अरू अरू धर्मावलम्बीहरू आउँछन्। यो सृष्टिको चक्र कसरी घुमिरहन्छ यो कुरा एक बाबाले सम्झाउन सक्नुहुन्छ। भगवान त एउटै हुनुहुन्छ नि। केवल एक शिव बाबा यही सङ्गमयुगको समयमा आएर सबै बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान सम्झाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, स्वयं भगवानले शिक्षक बनेर पढाउनुहुन्छ, त्यसैले राम्रोसँग पढ्नु छ। स्वयं भगवान अहिले टिचर बनेर विद्यार्थी बच्चाहरूलाई, ब्राह्मण बच्चाहरूलाई पढाउनको लागि आउनुभएको छ। त्यसैले बाबाले भन्नुहुन्छ कि राम्रोसँग पढ्नु छ। छात्रवृत्ति लिनको लागि पवित्र बनेर अरूलाई पवित्र बनाउने सेवा गर्नु छ। दोस्रा, भित्र काम क्रोध आदि जति पनि भूत प्रवेश भएका छन् तिनलाई निकाल्नु छ। लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गर्नु छ। आजको वरदानमा छ, मायाको छायाबाट निस्किएर यादको छत्र छायामा रहने बेफिक्र बादशाह भव। विस्तारमा छ, जो सदा बाबाको यादको छत्र छायामा रहन्छ उसले स्वयंलाई सदा सुरक्षित अनुभव गर्छ। मायाको छत्र छायासँग बच्ने साधन हो बाबाको छत्र छाया। छत्र छायामा रहने सदा बेफिक्र बादशाह हुन्छन्। यदि कुनै फिक्र छ भने खुसी हराएर जान्छ। खुसी हरायो, कमजोर भयो भने मायाको छायाको प्रभाव पर्छ, किनकि कमजोरीले नै मायाको आह्वान गर्दछ। मायाको छाया स्वप्नमा पर्यो भने पनि धेरै दुखी बनाउनेछ। त्यसैले सदा छत्र छायामा रहने गर। बाबाको छत्र छायामा रहन्छौ त मायाले कहिले कहिले पनि दुःख दिन सक्दैन। जब तिमीलाई दुःख हुँदैन, कुनै पनि समस्या आउँदैन त तिमी सदा बेफिक्र बादशाह बन्न सक्छौ। त्यसैले बाबाको छत्र छायाको मुनि रहिराख। स्लोगन, समझको पेचकसले अलबेलापनको लुज पेचलाई टाइट गरेर सदा अलर्ट रहने गर। ब्राह्मण बच्चाहरूमा धेरै जसोमा के आउँछ, आलस्य, अलबेलापन, अल्छी गर्ने जो बानी छ, त्यसलाई बाबाले आज के भन्छ, समझ, हामीलाई समझ त छ नि त, यस्तोमा न यो सही हो, यो गलत हो, यो मैले अल्छी गरेर म आफैलाई घाटा भइरहेको छ, हामीलाई थाहा छ, तर हामी फेरि के गरिरहन्छ, अलबेलापनमा आइरहन्छौँ। अझ अब बाबाले भन्नुहुन्छ कि बच्चे, समझको पेचकसले के गर, समझको पेचकसले अलबेलापनको त्यो लुज पेचलाई टाइट गर, तब तिमी सदा अलर्ट रहन सक्छौ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी बेहदका बाबाको पासमा आएका हौ विकारीबाट निर्विकारी बन्न, त्यसैले तिमीमा कुनै पनि भूत हुनु हुँदैन। प्रश्नमा थियो, बाबाले अहिले तिमीलाई त्यस्तो कुन चाहिँ पढाइ पढाउनुहुन्छ जुन सारा कल्पमा पढाइँदैन? उत्तरमा थियो, नयाँ राजधानी स्थापना गर्ने पढाइ, मनुष्यलाई राजाई पद दिने पढाइ यस समयमा सुप्रिम बाबाले नै पढाउनुहुन्छ। यो नयाँ पढाइ सारा कल्पमा पढाइँदैन। यसै पढाइबाट सतयुगी राजधानी स्थापना भइरहेको छ। वरदानमा थियो, मायाको छायाबाट निस्किएर यादको छत्र छायामा रहने बेफिक्र बादशाह भव। स्लोगनमा थियो, समझको पेचकसले अलबेलापनको लुज पेचलाई टाइट गरेर सदा अलर्ट रहने गर।
अच्छा, ओम शान्ति।